छिटो हान। अलि बेसरी गर्ने।
भएर रहेछ त।
एउटा गिलास।
तपाईँ जान्ने मान्छे यहाँ त।
होइन, गरौँ गरौँ, त्यहाँ जानु पर्दैन, म पानी हाल्छु कि सर। एकछिन एकछिन पाक्नु ल, अब खुर्को खुर्को।
केही।
यो खुट्टा समाउँदा नि एउटा।
एउटाले खुट्टा समातेर हान्न।
यता यता गएको कि पानी हालेतिर भालेतिर।
यता समात्यो बाबु खुट्टो।
टिनले काट्ला बे।
उल्टन।
ल अब अर्कोतिर हालौँ।
पनि जान्नु।
यो गएन यो।
त्यहाँमा हाल्नै भएन त कसरी जान्छ त्यहाँ? फेरि हाल्नु न।
पल्टो पल्टो।
पक्रो पक्रो पक्रो, जल्दी पक्रो।
पहिला यही।
यस्तै गर्छ, यस्तै समाप्त।
कति किलो होला अनुमान? 20 किलो? 20 किलो होला।
होला नि यार, 18-19 किलो।
त्यही त।
अस्ति मानखोलाको माछा हाल्नु पर्थ्यो क्या, दाइले उहाँ सोधिरहनु भएको
मानखोलाको होइन।
कहाँको हो त?
ऊ त्यो डिएसपीको तलबाट ल्याएको।
ए। बादमा धेरै माछा छ क्या, अनि गणेशले हालेको थियो अरे युट्युबमा भन्नुहुन्थ्यो। खै अस्ति उम्मेदवारहरू जानुभएको थियो।
साला त्यो पचेन।
बढी खा।
झल्ला कान्छ टाउको एकतिर मात्रै। हामीलाई खुब हिंसा गर्छन्।
कसले?
ए भैँसी खान्छ भनेर। एक दिन ब्रोइलर भनेर खुवाइदिनु पर्ने।
ब्रोइलर भएर होइन, भैँसी भएन नि खान्छ यो बेला।
खान्छ नि। आलुसँग नरम नरम बनाइदिएको खायो।
मिठो माने होला।
त्यो भने।
त्यसो भने त ब्रोइलर।
अहिले त खुब।
कलबेरे खेली हो।
ना खेलेको।
किन? खुब मजाले हेर्छ त फेरि तास त।
एक दिन खेलेर कति कति गयो यसको?
50-60 रुपियाँ।
50-60 रुपियाँ त मैले छोडिदिएको।
किन, कोरब नपुगेर?
थाहा थियो कताबाट खेलौँ भने यो पनि जुटिगयो।
खै यसको।
राजखानी।
मिलेन कि, एकतिर गेडा ठुलो, एकतिर गेडा सानो। गेडा ठुलो भए त्यतिर गइगयो, यता चिप्रेको सुकेछ, हुँदै हुँदैन।
काटेर पोलिदिने हुन्छ। लत्तै जाला फेरि सबै। मल्ल मल्ल फेरि हातले।
तल त।
हातले पुरै। हो हो हो, सबै मासुमा पनि लगा।
यो मासुमा?
अँ, लगाउने नि।
जति डल्लो उति राम्रो।
खुट्टा जति डल्लो त्यति राम्रो हुन्छ नि त। धेरै भयो, टाउकोमा नै राखिदिनु न, टाउको त कालै छ।
जलेको टाउको कहाँ खुर्केको।
ल उल्टाउनु न।
सफासँग धुनु।
बिहानै खाइसकेछ क्या हो?
कसले? यो त राति नै हो।
हो, कतिखेर बिहान हुन्छ होला हो क्या?
यो पनि राति नै
ल त यो।
यो पनि राति नै होला, हामी जस्तै हो।
यता यता कोपी लगाउने होला है।
यो अहिले छोडिदिएर।
हो।
नत्र त 5 बजे उठेर हिँड्न जाने र हिँड्न जाने हुन्थ्यो कहिले 5 नम्बरको दोकान र 6 नम्बर।
मर्निङ वाक ग्रुपवाला हो क्या?
जति राम्रो हुन्छ अहिले हेर्दाखेरि च्याट्ट कति राम्रो देखिन्छ।
ल पानी ढालो।
पानी धारामा लाने कि ल के है?
धारो भयो।
कति राम्रो भयो।
आहा, गजब भइगयो यार।
यो हात पनि राम्रो भयो।
मिलेको ठाउँमा त
होइन, यो ब्लेडले काटेको ठाउँमा दागी।
दसैँमा आउँछु भन्छ, कहिले दसैँमा आउँछु भन्छ, कहिले।
त्यही त हिजो पानी पऱ्यो त अनि। त्यही त पानी पाऱ्यो त हालेर।
अगाडि काट्दै गऱ्यो।
चुनै चुना लागेको छ हातमा।
बिरे समाते खुट्टा तैँले चप्पल खोलेर।
यताउति भलै भएन।
किन?
पानीले जा।
हान कति किलो भन्छस्?
20 किलो हान।
20 किलो ल। ढाड 20 किलो।
भने त्यही छोरा उता नखल।
त्यो यहाँबाट काट्नु पर्ने हो यार।
अलि ओरै हान्नु पऱ्यो।
मासु काट्नेहरूले कसले लग्दो कसले लग्दो फुक्नु।
20 किलो भनेर यहाँ ठटा छ।
ठटा छ।
20 किलो होइन, 18 केजी छ।
17-18।
त्यो भुँडी आन्द्रा राख्ने मान्छे लिएर आउनु डाबर।
ल।
त्यसलाई खाने हातले।
खुट्टा काट। यहाँ आऊ त, यहाँ समाउनु।
आगो फुक्नु पर्यो।
लगे भइगयो।
जान नि, आगो फुक त तैँले त्यहाँ उ त खुट्टा पोल्नुपर्छ।
पानी बाल्टीमा होला त।
त्यसले पनि 600-700 रुपियाँ खाइसक्यो, अझै हुन्न यार।
सिँगै मान्छे झिँगुरी पनि तल।
त्यो बहुत पुरानो नयाँ गाड के एउटा अब।
धारा त नयाँ हो नि।
नै पाइपकै तल गाडेको त बहुत पुरानो हो नि बे।
यो उसले गर्दा हो के?
मोटरले गर्दा।
मोटरले गर्दाखेरि मोटरको वासर
वासर मिलाएन क्या।
त्यो सानो चक्कु ल्याउँदा।
त भन्छ।
कसले?
नन्कुले। त्यसले बहुत महँगो लिन्छ।
महँगो लिन्छ त्यसले।
त्यो त म आफै पैसा नभएर चाम्रेर बस्दै कि यसको वाल खराब छ भन्ने त
पछि अनि फेरि अरे यार मलाई पनि एउटा छोड्दैन साँझलाई भनेको, ल 350 दिनु भनेको बल्ल।
मेरो लागि पैसा बहुत महँगो छ चोरले।
पैसा थुप्रो मागेन माग्यो।
महँगो गर्छ त्यसले।
ल तानो तानो।
समय यतापल्ट ल।
तानो वाटै तानो।
देखिस् मङ्गलले मसँग नुन खोज्नु बाख्रै मासु।
सुहार दिन्छु होइन। कत्री हाँस्छ।
के छ
अब यो लगाउनु पर्यो
है।
एउटा कपडा ल्याऊ त।
ओए, यता
ओइ।
मार्ला फेरि चिप्लाएर।
त्यहाँ लाग्ला फेरि।
त्यो बिरे भएको होला।
शिशिरलाई दिनु पर्यो।
त्यो त बाख्राको ठालको होला।
त्यो भएन, कपडा ल्याउनै पर्छ। त्यो कपडा फाल्न।
खवा होइन, कुखुरा ल।
थैली।
यसलाई मृगौला तानो। छोडिदियो यार, बोसो निकालेर छोडिदियो क्या आन्द्रा बनाऊ यता अब मासु निकाल्नु।
बोसो निकाल्न।
सुक्छ अहिले फेरि।
खोइ सुर्तीको डब्बा? गिलो गिलो छ यार सुर्ती।
डब्बा त्यहाँ माथि छ कि हेर त। ओइ, सुर्तीको डब्बा हेर त त्यहाँ माथि।
कि त्यहाँ छ? ए कान तराजु लिएर आउन, कति किलो हुन्छ तौल्यौँ।
र्याली छ कि सन्ध्या भाइ।
जाऊ त, तराजु लिएर आऊ त।
तराजु ल्याउने के भुटा सुटा बनाउने मसला पिसा गराइदियो अहिले खाँदैन।
त्यसलाई नि प्रसाद पारेर।
समात दिनुपर्छ हौ, त्यो एक्लै हुन्न त्यो खरङ। अनि हो।
यतापट्टि जान कहाँ उता उल्टो परेछ कि अहिले हान्दाखेरि अलिक।
देउरा।
के हो?
ल यता आऊ, तिमीहरू सापराको मासु
हाम्रो त भिज्दैन, हाम्रो त सर्लक्कै यताबाट गइजान्छ।
गरेर पानी हाल्दै मोटर चलाएर म 50-60वटा मुसा निकाल्दै थिएँ।
त्यत्रो त्यो खेतको भन्दा घरपालाको राम्रो हुन्न नि त।
एक झौवा।
त्यस्तो पुरै मासु निकाल्नु।
तिनीहरू दुइटालाई त भत्तेर भइगयो नि।
ए, यहाँ ल्याइदिनु भएको थियो। ए। अलिअलि त हड्डीमा रन्दिए हुन्छ हौ।
मिल्छ त चप्पस।
बैठो बैठो।
त्यसलाई टुक्रा टुक्रा बनाउनु, अर्को पछाडि त्यो सँगै तौलिनु भने तराजु ल्याएन।
तराजु ल्याएन, त्यही भएर अलिक।
वा हान हान।
हाल्नु के हुन्न। सबभन्दा बेस्ट हो त। हो नि, टाइट हुन्छ क्या अलि होइन? लत्ता हातमा जाला। अब के गफ गरिरहने यिनीहरू। 2-3 किलोको।
1 किलो भएन अझै।
भएन त।
कस्तो हालेको थियो?
भएन अझै। ल बाँड बनाउनु ल।
बोसोहरू हाल्नु त्यो पनि धेरै हुनुहुन्छ।
उठाउ त।
धेरै हुन्छ त्यो बोसो हाल्नु, बोसो।
उ त्यो ठुलो चक्कु ल्याउ त, यो भएन क्या ल।